BMS news 99मा तपाईलाई हार्दिक स्वागत छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला।
डुम्रीका होटल व्यवसायी गुरुङमाथि रड प्रहार, गायक प्रकाश कटुवाल प्रहरी हिरासतमा। नमस्कार अनि स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। कृपया हाम्रो यस भिडियोलाई, यस न्युजलाई अन्त्यसम्म सुन्नुहोला र हेर्नुहोला। तपाईको आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। तपाई नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् आजको न्युजतर्फ लागौँ। लोक तथा दोहोरी गायक प्रकाश कटुवाल हिरासतमा रहेका छन्। तनहुँको डुम्री स्थित एक होटल व्यवसायीमाथि अपरिचित समूहले साङ्गीतिक आक्रमण गरेको छ। गत शुक्रबार रातिको समयमा व्यवसायीमाथि होटलमै आक्रमण भएको हो। घाइते हुनेमा बन्दीपुर गाउँपालिका 4 डुम्री स्थित डाँफे होटलका सञ्चालक लालकाजी गुरुङ रहेका छन्। फागुन 2 गते राति आफ्नै होटलमा बसिरहेका अवस्थामा मोटरसाइकलमा आएका नचिनेका व्यक्तिहरूले व्यवसायी गुरुङमाथि रड प्रहार गरेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। पहिचान गर्न नसकेको व्यक्तिको आक्रमणबाट गम्भीर घाइते भएका गुरुङको पोखरा स्थित मणिपाल शिक्षण अस्पताल पश्चात थप उपचारका लागि काठमाडौँ स्थित अन्नपूर्ण न्युरो अस्पतालमा लगिएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख एसएसपी विनोद सिलवालले जानकारी दिएका छन्। यता पनि पिरालो उता पनि पिरालो, चोरी खान पल्केको यो ढाडे बिरालो जस्ता दर्जनौं हिट गीतका कारण चर्चामा आएका गायक प्रकाश कटुवाल विरुद्ध उजुरी परेको छ। होटल व्यवसायी गुरुङमाथि आक्रमण गरेको अभियोगमा सोमबार जिल्ला प्रहरी कार्यालय तनहुँमा ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भएको हो। जाहेरी दर्तासँगै गायक कटुवाललाई प्रहरीले गिरफ्तार गरी हिरासतमा राखिएको एसएसपी सिलवालले बताए। आइतबार थप अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय तनहुँले गायक कटुवाललाई बोलाएको थियो। सोमबार गायक कटुवाल विरुद्ध किटानी जाहेरी दर्ता भएपछि गायक कटुवाललाई पक्राउ गरी प्रहरी हिरासतमा राखिएको प्रहरीले जनाएको छ। गायक कटुवालमाथि थप अनुसन्धान भइराखेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। शनिबार पोखरा जाने क्रममा गायक प्रकाश कटुवालकी श्रीमतीले डाँफे होटल अगाडि बान्ता गरेपछि सोही न्युमा होटल सञ्चालक गुरुङ र गायक कटुवालबीच सामान्य भनाभन समेत भएको थियो। केही समय भनाभन भएपछि दुई पक्षबीच सहमति भई मिलापत्र समेत गरेर गायक पोखरा गएका थिए। सोही दिन साँझ घरमा खाना खाई बसेका व्यवसायी गुरुङलाई मोटरसाइकलमा आएका दुईजना व्यक्तिले एक्कासी रडले आक्रमण गरेपछि सख्त घाइते भएको थियो। आक्रमणपछि व्यवसायी गुरुङको टाउकोमा गम्भीर चोट लागेको र अचेत अवस्थामा रहेको क्षेत्रीय होटल व्यवसायीहरूले भनाइ छ। आक्रमणको क्रममा गुरुङकी श्रीमतीको समेत हात भाँचिएको र होटल व्यवसायीले जनाएका छन्। आफ्नै होटलमा आक्रमण गरेर भाग्ने व्यक्तिलाई तत्काल पक्राउ गरी कारबाहीको दायरामा ल्याउन माग गर्दै क्षेत्रीय होटल सङ्घ तनहुँले विज्ञप्ति जारी गरेको छ। पछिल्लो समय गायक प्रकाश कटुवाल नायिका प्रियङ्का कार्की सरी यसलाई फेरि सुन्नुहोला। पछिल्लो समय गायक प्रकाश कटुवाल नायिका प्रियङ्का कार्कीको एयरपोर्ट काण्डमा पनि विवादित बनेका थिए। उनले अपाचे शब्द तीज गीतका नाममा बजारमा साङ्गीतिक कोसेली प्रस्तुत गर्दै आएका छन्। यो न्युज हामीले गण्डक न्युज.कमबाट साभार गरेका हौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्नुहोला। को दोषी हुन् या होइनन्, या गायक प्रकाश कटुवाललाई फसाउन खोजिएको हो या होइन, तपाईँको आफ्नो मत आफ्नो कमेन्ट बक्समा लेख्नुहोला। धन्यवाद। यस्तै यस्तै न्युजको साथमा हामी फेरि उपस्थित हुनेछौँ।